नेपाललाई अप्ठ्यारोमा पार्दै प्रधानमन्त्री केपी शर्मा ओली। प्रधानमन्त्रीको राजीनामा बारे संविधानले कल्पना समेत गरेको छैन, नायब महाधिवक्ता पाण्डे। महाधिवेशन आयोजक कमिटिको बैठकको एजेन्डा तय गर्न एमाले स्थायी कमिटिको बैठक बस्दै काङ्ग्रेस प्रचण्ड पथमा हिँड्यो, माधव कुमार नेपाल प्रचण्डको पुच्छर नै हुन्, प्रधानमन्त्री केपी शर्मा ओली। एकाएक देशैभरि तरङ्ग, प्रधान सेनापतिको सक्रियता बढ्यो, राष्ट्रपति र प्रधानमन्त्रीसँग गोप्य भेटवार्ता। एकाएक प्रधानमन्त्री केपी शर्मा ओलीले चाले खतरनाक चाल। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरू यति बेला युआर नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युआर नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला। यो भिडियोलाई अन्तिमसम्म हेरी सक्दो शेयर र लाइक गर्न पनि नभुल्नुहोला। दर्शकबिन, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पूर्व प्रधानमन्त्री माधव कुमार नेपाललाई अप्ठ्यारोमा पार्ने गरी नयाँ अस्त्र तयार गरेका छन्। अब उनले नेपालले भने बमोजिम नै केही महत्त्वपूर्ण कदमहरू चाल्न लागेका छन् भने 2 जेठ 2075 को अवस्थामा एमाले कमिटीलाई फर्काउनु पर्ने नेपालको शर्त रहेको छ। त्यसलाई सम्बोधन गर्न प्रधानमन्त्री ओली लगभग तयार देखिएका छन्। उनले त्यही उद्देश्यका साथ बैठक समेत डाकिसकेका छन् भने आज एमाले स्थायी कमिटी बैठक ढाकिएको छ। यो कमिटीको टुङ्गो पनि लगाइएको भनिएको छ। बुधबार महाधिवेशन आयोजक कमिटी डाकिएको छ भने बिहिबार केन्द्रीय कमिटीको बैठक डाकिने तय भएको छ भने नवौं महाधिवेशनबाट निर्वाचित केन्द्रीय कमिटीको बैठक बोलाउन लागिएबाट एमालेको निर्वाचित कमिटी पुनः सक्रिय बनाइने प्रधानमन्त्री ओलीले तयारी थालेका छन्। यसैबीच प्रधानमन्त्री ओलीले नवौं महाधिवेशनको कमिटी बिउताउन खोज्नुमा दुईवटा मुख्य कारण देखिएका छन् भने सर्वोच्च अदालतले पछिल्ला कमिटीले गरेका निर्णय मान्य नहुने अन्तरिम आदेश जारी गरेको छ भने कर्णालीका एमाले सांसदहरूको पुनर्बहाली भएको छ। यसबाट एमालेको हालको स्थायी कमिटीदेखि महाधिवेशन आयोजक कमिटीको निर्णयको वैधतामाथि नै प्रश्न उठेको छ। नवौं महाधिवेशनको निर्वाचित कमिटीको निर्णयले मात्र मान्यता पाउने अदालतको आशय देखिन्छ, तर त्यसकारण पनि प्रधानमन्त्री ओलीका लागि 2 जेठ 2075 को अवस्थामा पार्टी कमिटीलाई बिउताउन बाध्य देखिएका हुन्। अर्कोतर्फ माधव कुमार नेपाल खेमामा ठूलो पंक्ति सहमति निकाल्न सक्रिय छ भने 2 जेठ 2075 को अवस्थामा एमाले फर्किएमा पदाधिकारीहरू फेरि पनि रहने देखिएको छ। त्यसले माधव कुमार नेपाल अप्ठ्यारोमा पर्न सक्छन् भने उनलाई समूहभित्रबाटै एमाले एकता कायम राख्न दबाव बढ्ने देखिएको छ। दर्शकबिन, यसैबीच नेपाल समूहका सुरेन्द्र पाण्डे, घनश्याम भूषाल, गोकर्ण विष्ट, योगेश कुमार भट्टराई लगायतका नवौं महाधिवेशनको निर्वाचित कमिटी बिउटिएमा मिलेर जानुपर्ने पक्षमा देखिएका छन्। ओलीले नेपाल समूहलाई अप्ठ्यारोमा पार्न पनि यो कदम चाल्न खोजेका छन् भने नेपालमाथि एकता पक्षधर नेताहरूले दबाव बढाइरहेका छन्। तर उनी 2 जेठ 2075 को अवस्थामा फर्किएर मात्र ओलीसँग सम्झौता नगर्ने अडरमा रहेका छन् भने नेपालले ओलीको सत्ता बहिर्गमनलाई उद्देश्य नै बनाइसकेका छन्। तर ओलीको पछिल्लो अस्त्रले नेपालमाथि चुनौती बढेको छ भने माधव कुमार नेपाललाई अप्ठ्यारोमा प्रधानमन्त्री केपी शर्मा ओलीले फाल्ने अस्त्र तयार गरेका छन्। दर्शकबिन, यसैबीच प्रधानमन्त्री केपी शर्मा ओली र नेपाली सेनाका प्रधान सेनापति पूर्णचन्द्र थापा बीच गोप्य भेटले देशैभरि यतिबेला तरङ्ग पैदा भएको छ। प्रधानमन्त्री ओलीलाई भेट्न थापा सोमबार साँझ बालुवाटार पुगेका थिए। दुवैबीच एक घण्टा लामो छलफल भएको छ भने प्रधान सेनापति थापाले आइतबार मात्रै शीतल निवास पुगेर राष्ट्रपति विद्यादेवी भण्डारीसँग लामो छलफल गरेका थिए। भेटघाटको कारण भने खुल्न सकेको छैन भने तर भेटमा पछिल्लो राजनीतिक संकट र त्यसले उत्पन्न गर्न सक्ने सुरक्षाका चुनौतीका बारेमा छलफल भएको हुन सक्ने बताइएको छ। सर्वोच्च अदालतले प्रतिनिधि सभा विघटन बारे फैसला गर्ने दिन नजिक आउँदै गर्दा प्रधान सेनापति थापाले भेटलाई तीव्रता बनाएका छन् भने कतिपयले अदालतले परमादेश जारी गरे राष्ट्रपति संकटकाल लागू गर्न सक्ने आकलन समेत गरेका छन्। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले संसद पुनर्स्थापना भए पनि ढुक्क हुन सक्ने अवस्था नभएको भन्दै सचेत बन्न समेत आग्रह गरेका थिए। प्रधान सेनापति थापा अवकाशको मुखमा छन् भने उनी साउन 24मा बिदा बस्ने तयारीमा छन् भने थापासहित हालका बाल अधिकृत रथी प्रभुराम शर्मा नेपाली सेनाको प्रधान सेनापति बन्ने भएका छन् भने प्रधान सेनापतिको सक्रियता बढेसँगै राष्ट्रपति र प्रधानमन्त्रीसँग गोप्य भेटवार्ता भएको छ भने यसले देशैभरि तरङ्ग पैदा गरिदिएको छ। दर्शकबिन, यसैबीच यता प्रधानमन्त्री केपी शर्मा ओलीको राजीनामाबारे संविधानले कल्पना नगरेको नायब महाधिवक्ता पाण्डेले बताएका छन्। नायब महाधिवक्ता पद्मप्रसाद पाण्डेले नेपालको संविधानले वर्तमान अवस्थामा प्रधानमन्त्रीले राजीनामा दिने विषयमा संविधानले परिकल्पना नगरेको तर्क गरेका छन्। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा, वरिष्ठतम न्यायाधीश देवकुमार कार्की, मीणा खड्का, ईश्वर प्रसाद खतिवडा र डाक्टर आनन्द मोहन भट्टराईको संवैधानिक इजलासमा प्रतिनिधि सभा विघटन सम्बन्धी मुद्दाको सुनवाईका क्रममा सरकारी पक्षबाट बहस गर्दै उनले प्रधानमन्त्रीले राजीनामा दिनुपर्ने विषयमा परिकल्पना नगर्न हुने तर्क समेत गरेका छन्। दर्शकबिन, यति बेला विपक्षी गठबन्धनलाई प्रधानमन्त्री केपी शर्मा ओलीले भीषण आक्रमण गरेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले विपक्षी राजनीतिक दलका शीर्ष नेताहरू मात्र होइन, सर्वोच्च अदालतका न्यायाधीश र बुद्धिजीवीहरूमाथि पनि तीखो तीखो शब्दबाण प्रहार गरेका छन्। सोमबार सरकारी निवास बालुवाटारमा मदन भण्डारी फाउन्डेसनको आयोजनामा भएको कार्यक्रममा एमाले अध्यक्ष समेत रहेका प्रधानमन्त्री केपी शर्मा ओलीले न्यायाधीश, बुद्धिजीवी र राजनीतिक दलका शीर्ष नेतामाथि पालै पालो खनिएका छन्। 1.5 घण्टा सम्बोधन गरेका प्रधानमन्त्री ओलीले अधिकांश समय कांग्रेस सभापति शेरबहादुर देउवा, माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, एमालेकै वरिष्ठ नेता माधव कुमार नेपाल, राष्ट्रिय जनमोर्चाका नेताहरूको आलोचनामा खर्चिएका छन्। सम्बोधनका क्रममा प्रधानमन्त्री ओली सबैभन्दा बढी आफ्नै पार्टीका वरिष्ठ नेता माधव कुमार नेपालको कार्यशैली र राजनीतिक व्यवहारमाथि प्रहार गर्न पुगेका छन्। उनले नेता नेपाललाई प्रचण्डको पुच्छर, लाज शरम पछिको अराजक, अनुशासनहीन र इमान नभएको टिप्पणी गरेका छन् भने जननेता मदन भण्डारीले साक्षी राखेर ओलीले आफूहरू बाहेक अरू सबै नेता संवैधानिक निकाय र बुद्धिजीवी कोही पनि ठिक बाटोमा नहिँडेको टिप्पणी समेत गर्न भ्याएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले आफू बाहेक अरू सबै राजनीतिक दल र तिनका नेताहरू झुट र बेइमानीको राजनीतिक बाहेक केही नगरेको दावी समेत गरेका छन् भने प्रधानमन्त्री ओलीले कसलाई के भने त भन्दै यति बेला नेपाली जनमासहरूले चासोको साथ हेरिरहेका छन्। यसैबीच प्रधानमन्त्री केपी शर्मा ओलीले मैले धेरै अगाडि भनेको थिएँ, माधव कुमार नेपाल भनेको प्रचण्डको एउटा मामुली कार्यकर्ता हुन्, तर धाक के लगाएर हिँडेका छन् भने प्रधानमन्त्री केपी शर्मा ओलीले मलाई प्रधानमन्त्रीको प्रस्ताव राखेका छन्, मलाई बहुला कुकुरले टोकेको छ र प्रधानमन्त्री केपी शर्मा ओलीले जवाब फर्काएका छन्। कोही काम नपाएर, कोही मान्छे नभेटिएर यस्ता मान्छेलाई प्रधानमन्त्रीको प्रस्ताव केपी ओलीले राख्ला प्रश्न गरेका छन्। यी एक ढंगले भन्ने हो भने प्रचण्डको पुच्छर हुन्, जन्तु पूर्वतिर फर्कियो भनेर पुच्छर पश्चिमतिर हुन्छ, पश्चिमतिर फर्कियो भने त्यो पुच्छर पूर्वतिर फर्किन्छ, पछाडि पछाडि सँगै हुक्या हुक्या गर्दै हिँड्छ, उनी यता जाऊ भनेपछि उतै लाग्छ उनले बताएका छन्। यसैबीच काङ्ग्रेसतिर जाऊ भनेपछि त्यतै पनि लाग्छ। प्रधानमन्त्री केपी शर्मा ओलीले खतरनाक आक्रमण गर्दै यस्तो बताएका छन्। माधव कुमार नेपाल भन्ने एकजना काङ्ग्रेसका पछाडि कुद्ने मान्छे छन्। अहिले नेपालको राजनीतिमा सबैजनाले नै चिन्छन् प्राय, किनभने असाध्यै चर्चामा आइरहेको छ कि यतिसम्म पनि मान्छे पतन हुन सक्दो रहेछ, प्रधानमन्त्री केपी शर्मा ओलीले बताएका छन्। आफ्नो पार्टीको सरकार ढाल्ने, प्रमुख प्रतिपक्षीको नेतृत्वमा सरकार बनाउने, कम्युनिस्ट आन्दोलन सिद्धाउने, अर्कोतिर लागि सक्ने अनि के नेकपा एमालेका वरिष्ठ नेता हुँ भनेर हिँड्ने यस्तो लाज शरम पछिको मान्छेको चर्चा सकारात्मक हिसाबले मात्रै होइन, नकारात्मक हिसाबले हुन्छ। गान्धीको मात्रै चर्चा हुँदैन, नथुराम गोडसेको पनि चर्चा हुन्छ, प्रधानमन्त्री केपी शर्मा ओलीले बताएका छन्। बेशरमको पनि हद हुन्छ नि भन्दै उनले निकै नै कडा रूपले प्रस्तुत भएका छन्। यसैबीच प्रधानमन्त्री केपी शर्मा ओलीले पुष्पकमल दाहाल प्रचण्डलाई प्रहार गरेका छन् भने प्रचण्डले अस्ति राष्ट्रपति भन्दा त राजाकै राम्रो के क्या मान्छेले छक्क पर्ने प्रधानमन्त्री ओलीले बताएका छन्। किन छक्क मान्ने, छेपारोले रङ एकछिनमा फेर्छ त खै मुढामा गयो भनेर खैरो हुन्छ, खैरो मुढामा गयो भने खैरो हुन्छ, कालोमा गयो भने कालो हुन्छ, प्रधानमन्त्री केपी शर्मा ओलीले पुष्पकमल दाहाल प्रचण्डलाई बताएका छन्। हरियोमा गयो भने हरियो रङ बनाउँछ, अहिले कालो बोक्रो भएको ठाउँमा पुग्यो भने कालो बोक्रो बनाउँछ, छेपारोले रङ फेर्छ त पुष्पकमल दाहाल प्रचण्ड छेपारो उनले बताएका छन्। कहिले कम्फर्टेबल सरकार बनाइदिन्छु भन्छन्, कहिले यस्तो हुँदा पनि हाम्रा लोकतान्त्रिक छिमेकीहरू के हेरेर बसेका छन्, किन हस्तक्षेप गर्दिन भन्छन्, कहिले गणतन्त्र ल्याउने मै हुँ भन्छन्, कहिले गणतन्त्र भन्दा त राजतन्त्रमै राम्रो हुन पुग्छ, प्रधानमन्त्री ओलीले यस्तो बताएका छन्। कहिले विदेशबाट हतियार ल्याएर नेपाली जनताको नरसंहार गर्छ, कथाको पात्र जस्तो नील वर्णसंहार बनाउँछ। अहिले प्रचण्डको सुप्रिम कोर्ट पनि चर्चा हुन्छ, फ्रान्स र राजाहरू किन काटिन्थे भन्दा अहिलेको राष्ट्रपति र प्रधानमन्त्रीले गरे जस्तै गर्दा पनि रहेछन् पो काटिँदा रहेछन्, अथवा अहिलेका राष्ट्रपति र प्रधानमन्त्रीलाई पनि काट्नुपर्छ भन्दै प्रचण्ड हिँडिरहेको समेत बताएका छन्। त्यस्ता मान्छेलाई गुरु गुरु थापेर लोकतान्त्रिक इतिहासमा भएका पार्टीहरू प्रचण्ड पथमा हिँड्नु अचम्म लागेको समेत उनले बताएका छन्। दर्शकबिन, यसैबीच यता प्रधानमन्त्री केपी शर्मा ओलीले नेपाली काङ्ग्रेसलाई समेत छाडेका छैनन्। नेपाली काङ्ग्रेसका नेताहरू नै नाथुराम गोड्से खोजी गर्दै गर्दा जाँदा भेटिएनन् भने आफै हुने भन्ने तहमा पुगेपछि प्रचण्ड पथ नै अँगालेको उनले बताएका छन्।